किनभने के काठमाडौँमा आयोजना गरेको एपिटीको कार्यक्रम चाहिँ वास्तवमा त्यो ग्लोबल लेभलको थियो होइन, अरू अरू देशबाट नै आउँथ्यो। खास गरिकन एपिटी भनेको एसिया पेसिफिक टेलिकम्युनिटी हो। त्यो एसिया पेसिफिक टेलिकम्युनिटीको पनि मुख्य सहभागितामा हाम्रो नेपाल दूरसञ्चार प्राधिकरणको व्यवस्थापनमा आयोजना गरेको प्रोग्राम थियो, इन्टरनेसनल प्रोग्राम थियो। त्यसमा युरोप अमेरिकातिरबाट पनि मान्छेहरू आएका थिए होइन। खालि त्यो चाहिँ संस्था चाहिँ कस्तो हो भनेदेखि त्यो रेगुलेटरी संस्था हो क्या। त्यो यो एसिया पेसिफिक क्षेत्रको टेलिकम्युनिकेसन सेक्टरको रेगुलेसन गर्ने, त्यसको चाहिँ कोअर्डिनेसन गरिदिने, त्यसले चाहिँ अरू प्रवर्धनका कामहरू गर्ने, त्यो खालि इन्फ्रास्ट्रक्चर ठुल्ठुलो बनाउने संस्था होइन त्यो तिनीहरू। त्यस कारणले त्यो संस्था यहाँ नेपालमा हुनु पनि आफैमा चाहिँ नेपालले यो एसिया पेसिफिक क्षेत्रमा चाहिँ हाम्रो आफ्नो उपस्थिति जनाउनुको लागि र टेलिकम्युनिकेसन क्षेत्रमा नेपालले के गर्दैछ र नेपालको समस्याहरू कहाँ कहाँ छन् भन्ने कुरा इन्टरनेसनल कम्युनिटीलाई भन्नको लागि पनि हामीले त्यो आयोजनाको कार्यक्रम आयोजना गरेको। त्यो कार्यक्रम आफैमा एकदमै काठमाडौँलाई एक्सप्लोर गर्ने कुरा पनि थियो, नेपालको चाहिँ हैसियत चाहिँ संसारको सामु देखाउनु पनि थियो हामीले। त्यस कारणले त्यो प्रवर्धनात्मक काम मात्रै थियो त्यो। जापानमा हामी सम्भवतः जुनको अन्तिम महिनामा गएका थियौँ होइन। जापानमा चाहिँ एसिया पेसिफिक टेलिकम्युनिटीको मिनिस्टर लेभलको मिटिङ थियो। त्यस कारणले त्यो पदाधिकारीको मिटिङ एक दिन भएर दुई दिन चाहिँ मन्त्रीहरू लेभलको चाहिँ मिटिङ थियो। त्यो मिटिङमा चाहिँ आफ्नो आफ्नो देशको समस्याहरू बताउने, आफ्नो आफ्नो देशमा आफूले गरिरहेको चाहिँ टेलिकम्युनिकेसन क्षेत्रमा आफूले गरिरहेको चाहिँ उन्नति प्रगतिको कुराहरू पनि भन्ने र आजको दिनमा चाहिँ यो टेलिकम्युनिकेसनको सेक्टरमा, यो आइटीको सेक्टरमा कसरी एकीकृत भएर जाने, कसरी कोअर्डिनेसन भएर जाने, किनभने यो आइटीको डिजिटल डिभाइड यति धेरै डरलाग्दो हुँदै गइरहेछ होइन, र सबैको चासो चाहिँ डिजिटल डिभाइडलाई कसरी ब्रिज अप गर्ने भन्ने कुरा एउटा कुरा छ। त्यसमा सबैले आफ्नो आफ्नो कमिटमेन्ट गरिरहेको हुन्छ होइन। दोस्रो कुरा चाहिँ यो युएनको चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलसँग पनि जोडिएको छ। यो युएनको सस्टेनेबल डेभलपमेन्ट गोलसँग जोडिएको हुनाले सस्टेनेबल डेभलपमेन्टको लागि चाहिँ IT क्षेत्रको के भूमिका हुनसक्छ, टेलिकम्युनिकेसन क्षेत्रको के भूमिका हुनसक्छ भनेर चाहिँ त्यहाँ पनि छलफल गरिरहेको हुन्छ। अर्को चाहिँ यो समानताको चाहिँ इक्विटेबल चाहिँ सोसाइटी कसरी निर्माण गर्ने, कोही पनि एकजना व्यक्ति पनि एउटा घर पनि यो आइटीको चाहिँ एक्सेसबाट, इन्टरनेटको एक्सेसबाट कोही छुट नहोस् भन्ने चाहिँ अहिले नारा हो, संसारकै नारा हो। त्यो नाराको बारेमा पनि हामीले एपिटीमा चाहिँ महत्त्वपूर्ण चाहिँ के अरे छलफल चलायौँ आफ्नो आफ्नो सेक्टरबाट होइन। त्यस कारणले चाहिँ एपिटीमा चाहिँ नेपालले चाहिँ आफ्नो कुराहरू राख्यो। एपिटीमा नेपालले के कुरा राख्यो भनेदेखि नेपाल चाहिँ अब यो वर्षभरिमा हामी चाहिँ नेपालको सबै घर घरमा सबै के अरे कुना कुनामा चाहिँ 4G LTE mobile चाहिँ कभरेज गर्ने, त्यसको लागि हामीलाई चाहिँ धेरै चुनौतीहरू छन्। यो वर्ष चाहिँ हामी 5G technology चाहिँ लन्च गर्छौँ, लन्च गर्नुपर्ने छ काठमाडौँ र पोखरामा। त्यसो र त्यो हामी चाहिँ अहिले चाहिँ डिजिटल साक्षरता अभियान लिटरेसी क्याम्पेन चलाउँदैछौँ स्कुल स्कुलमा होइन। त्यसको लागि चाहिँ आइसिटी ल्याबहरू चाहिँ निर्माण गर्ने कुरामा र स्मार्ट बोर्डहरू चाहिँ प्रदान गर्ने कुरामा र यो क्याम्पेनलाई चाहिँ एपिटीले पनि तपाईँको कोअपरेट गर्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो भने त्यो पनि माग्यौँ हामीले होइन। र हाम्रो अब सबभन्दा ठुलो कुरा त यो आइटीको सेक्टरमा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरै छैन, केही पनि छैन। त्यस कारणले IT infrastructure चाहिँ निर्माण गर्ने हाम्रो महत्त्वपूर्ण कुरा हो होइन। त्यो निर्माण गर्ने कुरामा चाहिँ म चाहिँ सबै यहाँको सदस्य राष्ट्रहरू मिनिस्टरज्यूहरूलाई चाहिँ म नेपालमा इन्भेस्ट गर्नको लागि पनि आह्वान गर्छु भनेर चाहिँ खास गरिकन IT इन्फ्रास्ट्रक्चरको सेक्टरमा चाहिँ त्यो मिनिस्टर लेभलको मिटिङ भएको हुनाले करिब चाहिँ 37 देशका मिनिस्टरहरू आएका थिए होइन। त्यसमा सबैलाई मैले आह्वान गरेँ कि नेपालमा चाहिँ IT सेक्टरको डेभलपमेन्टको लागि, IT हबको रूपमा नेपाललाई स्थापित गर्नको लागि चाहिँ IT infrastructure चाहियो। IT infrastructure चाहिनको के अरे आवश्यकतालाई पुरा गर्नको लागि चाहिँ तपाईँहरूको चाहिँ सहयोग पनि चाहियो, तपाईँहरूले इन्भेस्ट पनि गर्न आउनु होला भनेर एउटा त्यो आह्वान गरेँ। दोस्रो कुरा चाहिँ हाम्रो जनशक्तिको पनि अभाव छ। जस्तो डेटा सेन्टर एउटा खोल्यो अथवा चाहिँ एआई रिसर्च सेन्टर खोल्यो होइन, या चाहिँ अर्को कुनै टेलिकम्युनिकेसन सेक्टरको चाहिँ कुनै चाहिँ तपाईँको 5G कसरी लन्च गर्ने भन्ने कुरोको चाहिँ हामीले रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर एउटा खोल्न चाह्यो। हामीले घर मात्रै बनाएर भएन नि त, त्यहाँ काम गर्ने साइन्टिस्टहरू चाहियो, इनोभेटरहरू चाहियो, क्रिएटरहरू चाहियो होइन। त्यस्तो जनशक्तिको विकासमा ट्रेनिङहरू चाहिँ एपिटीले गरिदिन सक्छ होइन। त्यस कारणले ट्रेनिङहरू चाहिँ चाहियो मलाई नेपालमा।
उच्चस्तरीय जनशक्तिको व्यवस्थापनको लागि ट्रेनिङहरू चाहियो। तपाईँहरू नेपालमै ट्रेनिङको लागि चाहिँ क्याम्पेन पनि गर्दैन, यहाँ चाहिँ ट्रेनिङको लागि तपाईँले विभिन्न ठाउँमा चाहिँ बोलाइदिने काम चाहिँ गर्नु पऱ्यो भनेर त्यो पनि मैले आह्वान गरेँ एपिटीमा होइन। त्यस कारणले त्यो एपिटीको पदाधिकारीहरू, त्यहाँको महासचिव सेक्रेटरी जेनरल चाहिँ मुख्य चाहिँ मान्छे हुन्छ, त्यो कोन्दो जापानिजको हो, यहीँ पनि आउनुभएको थियो। उहाँलाई पनि मैले कुरा भनेको छु। एपिटीको मान्छेहरू, एपिटीमा हाम्रो नेपालको एकजना नानी पनि काम गर्दैछन् त्यहाँ ब्याङ्ककमा, उनको पनि रिलेसन हुन्छ र अब उनीहरूले चाहिँ हामीलाई चाहिँ हामीले उठाएको कुराहरूमा चाहिँ विशेष रूपले चाहिँ जनशक्तिको व्यवस्थापनमा र यो अवेरनेस प्रोग्रामहरूमा चाहिँ सघाउने कुरा चाहिँ गरेको छ। त्यो चाहिँ उपलब्धि भएको छ। र जापानको चाहिँ के अरे IT मिनिस्टरसँग मेरो कुरा भएको छ र जापानको एउटा अरू चाहिँ प्राइभेट कम्पनीहरूसँग कुरा गरेको छ। जहाँ नेपालमा चाहिँ ठुलो कम्प्रिहेन्सिभ खालको बिग डेटा सेन्टर चाहिँ निर्माण गर्ने हाम्रो चाहिँ के अरे काम के अरे सोच छ होइन। त्यसमा तपाईँहरूले चाहिँ सहयोग गरिदिन सक्नुहुन्छ, अनुदानमा सहयोग गरिदिन पनि सक्नुहुन्छ, सफ्ट काम गर्न सक्नुहुन्छ। मैले निम्तो गइरहेको छु, उनीहरूसँग हाम्रो चाहिँ कुराकानी भइरहेको छ। त्यो एपिटीमा चाहिँ भएको त्यति मात्रै हो।
जेनेभामा पनि हजुरको सहभागिता भयो।
जेनेभा अर्को महत्त्वपूर्ण थियो। जेनेभा के अरे जापानको टोकियोमा भएको चाहिँ यो मिनिस्टर लेभलको मिटिङ 2025 चाहिँ खास गरिकन एसिया पेसिफिक क्षेत्रको थियो होइन। जेनेभामा आइटियुको हो त्यो, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन भनेको चाहिँ संसारभरको देशहरूको चाहिँ साझा सङ्गठन हो त्यो। संयुक्त राष्ट्रसङ्घले पनि के अरे मान्यता दिएको, संयुक्त राष्ट्रसङ्घले काम गरेको संस्था हो त्यो। हामी World Seminar on Information Society plus 25 होइन, त्यो ठुलो चाहिँ एउटा चाहिँ अभियान थियो। संसारभरका चाहिँ यसको आइटियुको मेम्बर कन्ट्रीहरूको चाहिँ मन्त्रीहरू, त्यहाँको ठुल्ठुलो चाहिँ विज्ञहरू, साइन्टिस्टहरू सबै आएका थिए होइन। त्यहाँ पनि ठुलो चाहिँ रूपमा चाहिँ हामीले नेपालको चाहिँ अलि धेरै एक्सप्लोर गऱ्यौँ र हामीले उठाएका धेरै विषयहरू चाहिँ अहिले त्यो अर्गनाइजिङ कमिटीले रिकगनाइज गरेर अहिले अब जेनरल के अरे त्यसको ठुलो उपलब्धि के भएको छ भनेदेखि त्यहाँ चाहिँ उनीहरूले इन्डोर्स गरेको चाहिँ 42वटा चाहिँ टपिक्सहरूमध्ये 24वटा टपिक्सहरू नेपालले भनेको कुराहरू परेको छ होइन। टाइमको अभावले अझ हामीले धेरै कुरा भन्न पाएनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब अहिले आइटियुको गभर्निङ जेनरल कमिटीले त्यो यो कुरा चाहिँ ग्रुप अफ 77 भन्छ नि, यो चाहिँ के अरे डेभलपिङ कन्ट्रीहरूको एउटा चाहिँ साझा सङ्गठन छ 134 देशको संयुक्त राष्ट्रसङ्घमा। अहिले चाहिँ आइटियुको त्यो टिम र संयुक्त राष्ट्रसङ्घको चाहिँ अङ्कटाड या संयुक्त राष्ट्रसङ्घको अरू चाहिँ संस्थाहरू चाहिँ जे जे हामीसँग जोडिएको छ, उनीहरूले चाहिँ अब सम्भवतः डिसेम्बरमा चाहिँ उनीहरूले मिटिङ बोलाउँदैछ, त्यो चाहिँ एप्रुभ गर्नको लागि, पोलिसी एप्रुभ गर्नलाई। त्यो पोलिसी एप्रुभको मिटिङमा हामीलाई इन्भाइट गरिसकेका छ उनीहरूले। र अहिले हाम्रो न्युयोर्कको चाहिँ हाम्रो इम्बेसीले, राजदूतावासले नेपालको चाहिँ मिनिस्टरले चाहिँ आइटियु जेनरल कन्फरेन्समा मिनिस्टर लेभलको मिटिङमा राखेका कुराहरू धेरै कुरा रिकगनाइज गरेको हुनाले उनीहरूले त्यसमा चाहिँ क्लियरिफिकेसन अझ चाहिने भएको हुनाले हाम्रो अहिले क्लियरिफिकेसनको कुराहरू पनि भइरहेको छ होइन। त्यस कारणले हामीले चाहिँ के भनेको थियौँ भने नेपाल एउटा चाहिँ नेचुरल कुल चाहिँ नेचुरली कुल ठाउँ हो होइन। यो मध्य पहाडी लोकमार्गको चाहिँ आसपासमा चाहिँ चिसो ठाउँहरूमा चाहिँ हामीले डेटा सेन्टर बनायौँ भने पहिलो कुरो चाहिँ यो मेसिनहरू जुन तातिएर चाहिँ धेरै चाहिँ बिजुली खर्च गर्नुपर्ने हुन्छ, त्यसबाट चाहिँ ऊर्जा खर्चमा चाहिँ धेरै कटौती हुने। अनि हाम्रो हाइड्रो पावर कम्पनीहरू चाहिँ के अरे प्रोजेक्टहरू त सबै पहाडमा छ होइन। हाइड्रो पावर चाहिँ प्रोजेक्टको नजिकैको चाहिँ के अरे नजिकैको त्यसो ठाउँहरूमा चाहिँ हामीले डेटा सेन्टरहरू चाहिँ स्थापना गर्न सक्यो, एआई रिसर्च सेन्टर गर्न सक्यो भने के हुन्छ भने हामीलाई फाइदा बिजुलीको लागि चाहिँ बिजुली चाहिँ बेच्नको लागि ट्रान्समिसन लाइन बनाउनु पनि परिरहेन। छोटो चाहिँ के अरे पावर हाउसबाट जेनेरेट भएपछि नजिकै लगेर डेटा सेन्टरमा प्रयोग गर्न सक्ने परिस्थिति भयो भने त्यो डेटा सेन्टरको डेटा त संसारभरको देशहरूले प्रयोग गर्न सक्ने परिस्थिति बन्न सक्छ। हाम्रो बिजुली त्यहीँ प्रयोग हुन्छ, हामीले त्यो बाहिर चाहिँ लानु पनि पर्दैन, धेरै बेच्नु पनि पर्दैन। त्यसैले नेचुरल कुल चाहिँ तपाईँको डेटा सेन्टरको रूपमा चाहिँ नेपाल छ। अनि रिन्युएबल चाहिँ इनर्जी चाहिँ हामीसँग पर्याप्त छ। त्यस कारणले गर्दाखेरि नेपाल चाहिँ IT हबको चाहिँ रूपमा डेभलप हुनसक्छ, IT infrastructure develop हुनसक्छ, तपाईँहरू लगानी गर्न आउनुहोस् भनेर मैले भने। त्यो कुरालाई चाहिँ हाम्रो मिनिस्टर लेभलको मिटिङमा पनि धेरै हाम्रो मिटिङको मोडरेट गर्ने चाहिँ मिनिस्टरले नै, बार्बाडोसको मिनिस्टर थियो, उसले चाहिँ नेपालको मिनिस्टरले यस्तो भन्नुभयो, यो धेरै इम्पोर्टेन्ट भयो, सबैको लागि नयाँ कुरा भयो भनेर त्यहाँ चाहिँ ठुलो चाहिँ चर्चा पायो होइन। र साथै हामीले चाहिँ यो आइटीको सेक्टरको कुराकानी गर्दाखेरि यो जुन चाहिँ तपाईँको के अरे गाउँ र चाहिँ के अरे गाउँमा बस्ने र सहरमा बस्ने बिचको चाहिँ जे जे भिन्न छ, गाउँको बस्ने टेलिफोन पनि नपाउने, इन्टरनेटको एक्सेस पनि नहुने, किनभने इन्टरनेट एक्सेस चाहिँ अब चाहिँ ह्युमन राइटको रूपमा चाहिँ फन्डामेन्टल राइटको रूपमा स्थापित भएको छ। 2016को चाहिँ युएन जेनरल एसेम्ब्लीले के कुरा पास गरेको छ भनेदेखि इन्टरनेट एक्सेस अब चाहिँ जनताको मौलिक अधिकार हो भनिसक्यो त्यसले होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हरेक चाहिँ नागरिकलाई चाहिँ इन्टरनेट पुग्नुपर्छ, कुनै एउटा घर कुनै एउटा बेटी छोडिनुहुन्न भन्ने चाहिँ ठुलो नारा छ। त्यसमा चाहिँ हामीले ठुलो चाहिँ क्याम्पेन चलाएको छौँ। अर्को कुरा चाहिँ नेपालको 35,000 सेकेन्डरी स्कुलहरूमा होइन, 35,000 चाहिँ सरकारी चाहिँ हाई स्कुलहरूमा चाहिँ माध्यमिक विद्यालयहरूमा चाहिँ उसले यो डिजिटल क्याम्प के अरे लिट्रेसी क्याम्पेन सुरु गरेको छ, सुरु गरिराखेको छ। यसमा चाहिँ आइटीले सहयोग गरिदिनु पऱ्यो भनेको छु मैले होइन। त्यसमा चाहिँ आइसिटी ल्याबहरू स्थापना गर्ने कुरा पनि हुन्छ, स्मार्ट बोर्डहरू दिने कुरा पनि हुन्छ, क्लासहरू सञ्चालन गरिदिने कुरा पनि हुन्छ। र त्यसको साथसाथमा चाहिँ अरू विभिन्न चाहिँ पब्लिकली पनि चाहिँ अवेरनेस प्रोग्रामहरू कसरी चाहिँ के अरे इन्टरनेट प्रयोग गर्नेदेखि लिएर होइन, त्यो चाहिँ रूपमा पनि अवेरनेस प्रोग्रामहरू चलाइदिनु पऱ्यो भनेको छ। त्यो सायद अवेरनेस प्रोग्रामहरू उनीहरूले हामीलाई दिन्छ। र अर्को चाहिँ तेस्रो महत्त्वपूर्ण कुरा के थियो भने मैले सेक्रेटरी जेनरलसँग भेटेँ त्यसको आइटीको सेक्रेटरी जेनरलसँग भेट्दाखेरि मैले भनेको हाम्रो चाहिँ सबभन्दा समस्या के भने हामीले आफ्नो चाहिँ आफ्नै जियो सेटेलाइट चाहिँ हामीले स्थापना गर्ने भनेको छौँ होइन। हाम्रो आफ्नो सेटेलाइट स्थापना गर्नको लागि चाहिँ पहिला स्थापना गर्नु पऱ्यो, त्यसपछि त्यो सेटेलाइट लन्च गर्नु पऱ्यो। लन्च गरेपछि कमसेकम 15-20 वर्ष कति त्यसको चाहिँ आयु हुन्छ, त्यसबाट फेरि अर्को लन्च गर्नुपर्ने हुन्छ होइन। हाम्रो नेपालको चाहिँ कुना काप्चामा चाहिँ तपाईँको यो टावर सावर बिटिएस टावर राखेर चाहिँ गर्दाखेरि एउटा घरको लागि पनि एउटा चाहिँ टावर बनाइराख्नुपर्ने स्थिति छ हाम्रो, करोडौँ रुपियाँ खर्च गरेर। त्यो चिजको चाहिँ कमसेकम अन्त्य हुन्छ। सबै ठाउँमा चाहिँ वेबहरू चाहिँ तपाईँको सहिलेसँग आफ्नै आउने भएको हुनाले पहिलो कुरो। दोस्रो कुरा नेपालको चाहिँ क्षेत्रफल भनेको खालि हाम्रो यो चाहिँ पृथ्वीको भूगोल मात्रै होइन नि, यो भूगोलभित्रको चाहिँ तलको जमिनको चाहिँ पनि हाम्रो सोभरेन्टीको कुरा हो, हाम्रो राइटको कुरा हो। त्यो हाम्रो माथिको आकाश पनि हाम्रो राइटको कुरा हो, त्यो हामीले प्रयोग गर्नुपर्छ। हामीले विगतमा चाहिँ यो सेटेलाइटको चाहिँ कुरा नगर्दाखेरि त्यो केपी ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि हाम्रो सेटेलाइटको यो माथिको स्पेस भनौँ न अन्तरिक्ष क्षेत्र त अर्काले लगिसकेको छ, कम्बोडियातिर कता कता थियो। पछि उहाँले चाहिँ के अरे अलि लामो चाहिँ रूपमा चाहिँ कराएपछि कुराकानी गरेपछि त्यो चाहिँ हामीलाई स्लट त दिएको छ, अर्बिटाइल स्लट भन्छ। हाम्रो नेपालको चाहिँ सेटेलाइट कुन कुन चाहिँ के अरे उसमा चाहिँ अक्षांशमा र देशान्तरको बिचमा चाहिँ त्यो घुम्ने हो त, त्यो परिक्रमा गर्ने हो भन्दाखेरि उनीहरूले 123.5 डिग्री र 50 डिग्रीको चाहिँ यो अक्षांश र देशान्तरको बिचमा चाहिँ हामीलाई त्यो घुम्ने परिक्रमा उनीहरूले बल्ल दियो, त्यो यति एरिया तिमीहरूको एरिया हो भनेर दियो होइन। तर त्यो चाहिँ मोर देन 60%भन्दा बढी त्यो सेटेलाइटको चाहिँ एरिया चाहिँ अरूको चाहिँ एरियाभित्र पर्छ, अरूको एरियाभित्र पर्छ कि अरूको सेटेलाइटहरूको चाहिँ वेभहरूले चाहिँ हामीलाई डिस्टर्ब गर्ने हुन्छ र त्योभन्दा के अरे हाम्रो एरियाभन्दा बाहिर जाँदाखेरि त्यसले चाहिँ काम नदिन सक्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ त्यसको टेक्निकल डाइरेक्टरलाई चाहिँ उहाँ चाहिँ त्यो टोकियोमा भेट्दाखेरि पनि भनेको थिएँ, सामान्य तपाईँले चिठी पठाउनुहोस् हामी कुराकानी गर्छौँ भनेको थियो। मैले यहाँ आएर मिटिङ राखेर चिठी पनि पठाइसकेको छ। र त्यहाँको सेक्रेटरी जेनरलसँग मैले चाहिँ पहिलो माग नै मेरो के थियो भने हामी आफ्नो सेटेलाइट बनाउँदैछौँ, आफ्नो सेटेलाइट चाहिँ इस्टाब्लिस गर्नको लागि चाहिँ हामीलाई आफ्नै चाहिँ अर्बिटल स्लट चाहियो। त्यो अर्बिटल स्लट भनेको चाहिँ हाम्रो अक्षांश र देशान्तरको जे चाहिँ रूपमा चाहिँ नेपाल बसेको छ त्यसैमा दिनु पऱ्यो हामी भनेर भन्दाखेरि उनीहरूले ओके भनेको छ। र अहिले चाहिँ त्यो हाम्रो सेटेलाइटको आफ्नै परिक्रमा गर्ने चाहिँ तपाईँको त्यो स्लट पाइयो भने त्यो सबभन्दा उपयुक्त हुन्छ। बल्ल चाहिँ हाम्रो के अरे यो सेटेलाइट चाहिँ स्थापना गर्ने कुरोको चाहिँ महत्त्वपूर्ण भूमिका त्यसको हुन्छ होइन। त्यो चाहिँ प्राप्तिको दिशामा छ, त्यो पहिलो चाहिँ उपलब्धि भयो। दोस्रो चाहिँ युएन चाहिँ के अरे ग्रुप अफ 77 जहाँ चाहिँ 164भन्दा बढी 34भन्दा बढी चाहिँ डेभलप विकासशील देशहरू छन्। अब हामी त अब किर्गिस्तानमा प्रधानमन्त्री जाँदै हुनुहुन्छ, त्यसबाट नेपाल चाहिँ अब ग्रेजुएट हुने स्थितिमा आइसक्यो होइन। त्यो 2026मा त नेपाल विकासशील राष्ट्रको दाँजोमा पुग्छ, मतलब ग्रेजुएट हुन्छ, हामी त्यहाँ चाहिँ त्यो श्रेणीमा पुग्छौँ। संयुक्त राष्ट्रसङ्घले त्यो निर्णय गरिसक्यो। त्यस्तो देशहरूको समूहमा चाहिँ यो आइटियु जेनरल कन्भेन्सनले जे जे कुराहरू पास गरेको छ त्यो कुरा चाहिँ संयुक्त राष्ट्रसँग मिलेर फेरि संयुक्त राष्ट्र त्यो ग्रुपमा चाहिँ पनि छलफल भएर त्यो ग्रुप त्यो विकासशील देशहरूमा कसरी त्यो कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ लागू हुन्छ। त्यसको कुरा पनि हाम्रो कुरा चाहिँ अहिले चाहिँ सुनवाई भयो। पहिलोचोटि हामी नेपालले चाहिँ यो टेलिकम्युनिकेसन र IT सेक्टरको इन्टरनेसनल कम्युनिटीमा हामीले आफ्नो कुराहरू राख्यौँ, नेपालको स्ट्यान्ड राख्यौँ। नेपालको स्ट्यान्डलाई पहिलोचोटि उनीहरूले रिकगनाइज गरेर उनीहरूले प्रमोट पनि गरेको छ। यो चाहिँ अर्को महत्त्वपूर्ण उपलब्धि हो। World artificial intelligence conference 2025 Shanghai थियो होइन। त्यो साङ्घाईमा मिनिस्टर पनि आएको थियो। हामीलाई चाहिँ चाइनाले प्रायोरिटी पनि दियो, खास गरेर पाकिस्तानको मिनिस्टर म होइन।
र अरू देशबाट आएको मिनिस्टरहरू, मलेसियाबाट आएको, मेडागास्करबाट आएको मन्त्रीहरू, अरू देशको थुप्रै देशको मन्त्रीहरू आएको थियो, मङ्गोलियाको प्रधानमन्त्री नै आएको थियो होइन। हामीले बोल्ने बेलामा पनि मलाई उप प्रधानमन्त्री पछाडि अनि मेडागास्कर, मलेसिया, नेपाल अनि पाकिस्तानको मिनिस्टरहरूलाई बोल्न दियो भनेर प्रायोरिटी दियो सुरुमै। हाम्रो कुराहरू बढी उनीहरूले सुन्न चाहे होइन। र सुरुमा चाहिँ इनागुरेसन प्रोग्राममा चाहिँ प्रधानमन्त्री ली च्याङ आउँदाखेरि पनि हामीलाई सबभन्दा फ्रन्ट रोमै राखेर उनीहरूले चाहिँ राम्रो चाहिँ के अरे रेस्पोन्स गरेको थियो, रेस्पेक्ट गरेको थियो हामीलाई होइन। र उनीहरूले चाहिँ चाइनाको प्रधानमन्त्रीको एउटा मात्रै कुरा जोड के थियो भने अहिले चाहिँ के अरे एआईको प्रयोग या यसको विकास, यसको अनुसन्धानमा चाहिँ एक थरी चाहिँ यो पश्चिमाहरूलाई चाहिँ एकलोटी गर्न खोजेको छ। धनी देशहरूले मात्रै यसको चाहिँ प्रयोग गर्ने, गरिब देशहरूले प्रयोग गर्न नपाउने परिस्थिति बनाएको छ। त्यसको लागि यो चाहिँ तपाईँको सस्टेनेबल डेभलपमेन्टको लागि, इक्विटेबल डेभलपमेन्टको लागि र यो स्टेबल डेभलपमेन्टको लागि यो एकदमै खतरा हो। धनी देशले मात्रै प्रयोग गर्ने, गरिब देशले प्रयोग गर्न नपाउने परिस्थिति बन्यो भने संसारमा धेरै असमानता पैदा हुन्छ। त्यसले गर्दाखेरि संसारमा चाहिँ यो एआईको प्रयोग, रिसर्च, यसको विकास, यसको प्रयोग र यसको कार्यान्वयनको लागि चाहिँ एउटा कोअर्डिनेटिङ ग्लोबल मेकानिजम चाहिन्छ, कर्पोरेसन अर्गनाइजेसन चाहिन्छ भनेर चाहिँ उसले त्यो कुरा चाहिँ एक्सप्लोर गरेको छ। उसले चाहिँ संयुक्त राष्ट्रसङ्घमा उनीहरूले त्यो बोलिरहेको हुन्छ। एआई चाहिँ सबैको लागि हुनु पऱ्यो भन्ने छ। एआईको विकासमा धनी देश र गरिब देशहरू सबैले समान रूपले यसको प्रयोग गर्न पाउनुपर्छ, सबै त्यो यसको हकदार बन्नुपर्छ भनेर चाहिँ त्यो कुरा उठाएको छ। त्यो हाम्रो जस्तो गरिब देशहरूको लागि, सानो देशहरूको लागि, पछौटे देशहरूको लागि धेरै महत्त्वपूर्ण एजेन्डा थियो होइन। त्यसमा हामीले चाहिँ पनि भनेको थियौँ, एआई चाहिँ हामीले चाहिँ एआईको प्रयोग चाहिँ त केही विकासै हाम्रो रिसर्चको केही पनि कुरा छैन। अहिले एआईको अरू देशमा चाहिँ भएर हाम्रो चाहिँ मान्छेहरूले एआईको प्रयोग जसरी गर्न खोजिरहेको छ त्यो तह मात्रै छौँ हामीले। त्यस कारणले एआईको चाहिँ रिसर्च एन्ड के अरे डेभलपमेन्ट सेन्टर त जरुरी छँदैछ, त्यो धेरै पछाडि कुरा हो र। त्यस कारणले हामीलाई तपाईँहरूले चाहिँ एआई प्रयोगको लागि आवश्यक पर्ने जनशक्तिको चाहिँ विकासमा चाहिँ सहयोग गरिदिनुहोस् भनेको छु मैले होइन। तपाईँहरूको युनिभर्सिटीमा हामीलाई हाम्रो विद्यार्थीहरूलाई बोलाएर पनि हुनसक्छ, इन्टर्नसिप दिएर पनि हुनसक्छ, या चाहिँ त्यो आवधिक तालिमहरू दिएर पनि हुनसक्छ, या तपाईँहरूको कम्पनीले के अरे यहाँको संस्थाहरूले चाहिँ हाम्रो चाहिँ संस्थालाई चाहिँ त्यो प्रमोसनको लागि चाहिँ सहयोग गर्ने कुरा पनि हुनसक्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ we are launching DNF 2.0 भनेको छु मैले होइन। हामी चाहिँ डिजिटल नेपाल फ्रेमवर्क दोस्रो भाग चाहिँ प्रयोग गर्दैछौँ नि त, त्यो कार्यान्वयन गर्दैछौँ होइन। त्यो कार्यान्वयन गर्दाखेरि हामीले चाहिँ 5 7वटा 7-8वटा सेक्टर बनाएको छौँ हामीले। टुरिज्म बनाएको छौँ, हेल्थ बनाएको छौँ, एजुकेसन बनाएको छौँ होइन, फिनान्स बनाएको छौँ, गभर्नेन्स बनाएको छौँ, अनि क्लाइमेट चेन्जको कुरा नि गरेका छौँ, इन्डस्ट्रीको कुरा नि गरेका छौँ। यो सबै सेक्टरमा चाहिँ अनि अहिले आउँदाखेरि यो डिजास्टर म्यानेजमेन्ट या रिकभरी कसरी गर्ने भन्ने कुरा, कसरी रेस्पोन्स गर्ने चाँडोभन्दा चाँडो भन्ने कुरामा चाहिँ हाम्रो डिएनएफ चाहिँ नेपाल अन्तर्गत चाहिँ एआईको प्रयोग गर्ने भनेको छ, कृषिमा कसरी आधुनिकीकरण मेकानाइजेसन गर्ने भन्ने कुरा गरेका छौँ। त्यसमा चाहिँ तपाईँहरूको चाहिँ सहयोग चाहिन्छ हामीलाई भनेको छु मैले। र उनीहरूले चाहिँ सहयोगको कुरा त बिस्तारै गर्ने सम्भावना पनि देखिन्छ। त्यसो भएर चाहिँ डिएनएफ चाहिँ नेपालको चाहिँ प्रयोगमा चाहिँ अरूले त्यस्तो ठोस चाहिँ कार्यक्रमहरू सबै आफ्नो आफ्नो त छँदैछन् देशका, हरेक देशका। हाम्रो चाहिँ डिएनएफ चाहिँ के अरे दोस्रो चरणको कार्यक्रम सुरु गर्ने कुरा, त्यसमा एआईको प्रयोग हुने सबै एआईको हो। स्मार्ट हेल्थको कुरा छ, स्मार्ट एजुकेसनको कुरा छ। बढी हामी एजुकेसन र चाहिँ हेल्थमा र अहिले एग्रिकल्चरमा बढी जोड दिइरहेको छौँ र गभर्नेन्समा पनि ई गभर्नेन्सको कुरामा बढी जोड दिइरहेको छौँ नेपालले। तर यो सेक्टर पनि हो भनेर मैले भनेको छु। त्यसमा विश्वको ध्यान आकर्षण राखेको छु मैले होइन। र अर्को कुरा भनेको चाहिँ हामीले नेपालमा चाहिँ यो डिएनएफको साथसाथमा अहिले हामी चाहिँ के अरे डेटा सेन्टरहरू चाहिँ निर्माण गर्ने कुरादेखि लिएर चाहिँ यो नलेज पार्कहरू बनाउने कुरा जुन गरिरहेको छौँ, यो पनि हाम्रो चाहना छ। हामी स्टार्ट गरिराखेका छौँ। जग्गा हामीसँग चाहिँ प्राप्ति भएको छ, सबै कुरा भएको छ। यो यसको हाम्रो चाहिँ नेपालको यो चाहिँ के अरे सकारात्मक पहलमा तपाईँहरूको साथ समर्थन चाहिन्छ पनि भनेको छु मैले होइन। यसमा चाहिँ चाइनिजहरूको चाहिँ धेरै इन्ट्रेस्ट पनि छ। उनीहरूको दुई तिनवटा चाहिँ ठुल्ठुलो कम्पनीहरू काम गरिरहेको छ नि त। हुवावे काम गरिरहेको छ, जेटी वेल क्लाउड काम गरिरहेको छ, ठुल्ठुलो संस्थाहरू यिनीहरू अन्तर्राष्ट्रिय रूपमा हो। यो हुवावे त प्राइभेट संस्था हो, चाइनाको पनि होइन रहेछ। त्यो चाहिँ संसारको मोर देन 60% त्यसको कभरेजभित्र छ। त्यसको सामान चाहिँ आपूर्ति हुन्छ सबै ठाउँमा यस्तो। र यो 5G र एआईको चाहिँ प्रयोग चाहिँ चाइनाले चाहिँ कस्तो गरिरहेको छ, म चाहिँ यो भिजिटको मुख्य कार्यक्रम इनागुरेसन प्रोग्रामको भोलिपल्ट फुदोङ भन्ने चाहिँ सङ्घाइको चाहिँ नयाँ सहर, नयाँ एरिया जहाँ चाहिँ नयाँ सहर बनाएको छ, त्यहाँ गएको। उनीहरूले मोडल म्याट्रिक्स कम्युनिटी भनेर चाहिँ मलाई घुमाउन लग्यो। त्यो घुमाउन लाँदाखेरि चाहिँ एउटा ठुलो, एउटा मात्रै उदाहरण, एउटा ठुलो बिल्डिङ छ होइन, त्यो बिल्डिङमा मान्छे नै छैन, सबै त्यो मेसिन आफैले काम गरिराखेको हुन्छ, एआईले काम गरिराखेको हुन्छ होइन। र हामीलाई जाँदाखेरि चाहिँ उनीहरूले देखाएको मात्रै हो, यस्तो काम हुन्छ, यस्तो काम गर्छ। त्यो गाउँमा चाहिँ अब एआई भिलेज जस्तो चाहिँ हो त्यो उनीहरूले नयाँ चाहिँ जुन सिटी बसालेको छ त्यो एआई सिटी हो। एआई सिटीमा त्यहाँ चाहिँ घर घरमा कसरी औषधि पुर्याइन्छ, घर के डिजास्टरहरू कसरी म्यानेज हुन्छ, हरेक हरेक घरमा बिरामी भएको कसरी चिन्छ एआईले, अनि त्यसलाई अस्पतालमा कसरी पुर्याउनेदेखि लिएर सारा मसिनो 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 सबै एआई चाहिँ सोसाइटीको चाहिँ उनीहरूले कल्पना गरेर त्यो चाहिँ त्यहाँ त्यस्तो गरिरहेको छ। त्यो ठाउँमा पनि गइयो। र एआईको सेक्टरमा र 5G technology चाहिँ हामी 5G 5G भनेको छौँ, 5G के अरे लन्च गर्ने भनेको छौँ होइन, 5G advance पनि आइसक्यो उनीहरूको, र अनि 6G को पनि उनीहरू चाहिँ अनुसन्धान गर्दैछन्, रिसर्च गर्दै रहेछ। त्यसैले अब नेपालमा हामी बल्ल चाहिँ 5G यो वर्ष चाहिँ लन्च गरिरहेको छ। मेबी हाम्रो माघ फागुनतिर बल्ल सुरु हुन्छ होला हाम्रो। त्यो पोखराबाट चाहिँ काठमाडौँ लन्च गरेर चाहिँ त्यसको अलिकति राम्रो आयो भने पछि हामी अरू सहरमा पनि लैजाने हो। त्यस कारण उनीहरूले चाहिँ के अरे गरेको विकास हेर्दाखेरि त एआईमा त म संसारमा सबभन्दा अगाडि चाइना चाहिँ देखिन्छ। त्यस कारण त्यहाँको चाहिँ अनुभव चाहिँबाट हामीले मान्छेको चाहिँ एउटा भिजनरी लिडर चाहियो, भिजनरी चाहिँ सरकार चाहियो, त्यो सरकार स्टेबल हुनु पर्यो, त्यो सरकारको काम चाहिँ कार्यान्वयन गर्ने चाहिँ ब्युरोक्रेसी ठिक हुनु पर्यो, सबै चिज मिल्नु पर्यो नि त। इन्टरनेसनल इन्भाइरोमेन्ट चाहिँ उनीहरूले चाहिँ अमेरिका युरोपले यति धेरै चाहिँ तपाईँको घेरिराखेको हुन्छ, त्यसको बिचमा पनि उनीहरूले यसरी काम गरिराखेको छ। हाम्रो पनि आफ्नो समस्याहरू होलान् होइन, तर हामीलाई यो क्षेत्रमा चाहिँ सबैले सहयोग गर्न सक्छ, इन्डियाले सहयोग गर्न सक्छ, चाइनाले सहयोग गर्न सक्छ, अरू अरू चाहिँ देशले पनि सहयोग गर्न सक्छ होइन। त्यस कारणले हाम्रो अब IT हबको रूपमा नेपाल डेभलप गर्ने हो भने हाम्रो आफ्नै भिजन पनि चाहियो। यो घरिघरि सरकार परिवर्तन भइराख्ने, मन्त्री परिवर्तन भइराख्ने कुरोले पनि हामीलाई नोक्सान गरेकै छ। होइन भने एउटा सरकारले ल्याएको चाहिँ भिजन मन्त्री फेरिन सक्छ, तर त्यो भिजन के अरे र त्यो प्रोग्राम चेन्ज नहोस् न, त्यसलाई कन्टिन्यू गर्ने ठाउँमा चाहिँ लैजाने चाहिँ नेपालको आवश्यकता देखिन्छ चिनको विकासको अवस्था हेर्दाखेरि। एआईको पोलिसी मैले आइटियूमा पनि मिटिङ पनि भनेको थिएँ र अस्तिको मिटिङ पनि थोरै कुरा राखेँ। आइटियूको मिटिङमा भन्दाखेरि चाहिँ मैले के भनेको थिएँ भने नेपालको र अरू देशको पनि त्यही होला सम्भवतः, सबैले कानुन बनाइराखेका के हुन्छ, हाम्रो नेपालको प्रायोरिटी के छ भने हामी यो IT सेक्टरको डेभलपमेन्टको लागि सबभन्दा पहिला चाहिँ हामीलाई पोलिसी चाहियो, अनि त्यसको पोलिसीको आधारमा त्यसको ऐन कानुनहरू चाहियो। नेपाल अहिले त्यही फेजमा छ। म आइसकेपछि हाम्रो अहिले चाहिँ यो आर्थिक वर्षभित्र सबै सक्छौँ, हाम्रो कानुनहरू सबै निर्माण गर्ने, नीतिहरू सबै निर्माण काम गर्न सक्छौँ। नीति र कानुन नभइकन चाहिँ त्यो कारण कसरी हुन्छ? त्यसो दोस्रो हाम्रो आवश्यकता भनेको चाहिँ यो नीति कानुनको आधारमा चाहिँ नीति कानुन मात्रै बनाएर भएन, त्यसको कार्यान्वयनको लागि चाहिँ हामीलाई चाहिँ पूर्वाधार चाहियो कि यसको विकासको लागि सबभन्दा ठुल्ठुलो पूर्वाधार चाहिन्छ। त्यसो भनेको चाहिँ डेटा सेन्टरहरू हुनु पऱ्यो होइन, ठुल्ठुलो चाहिँ के रिसर्च सेन्टर हुनु पऱ्यो एआईको, त्यस्तै तपाईँको चाहिँ के अरे नलेज पार्कहरू के भन्छौँ हामी, त्यो स्टार्टअपहरू चाहिँ को चाहिँ डेभलप धेरै हुनु पऱ्यो, युनिभर्सिटीहरूलाई चाहिँ हामीले हामीसँग जोडिनु पऱ्यो सेन्टर अफ एक्सलेन्सको रूपमा चाहिँ डेभलप गर्नको लागि, यसको चाहिँ एआईको चाहिँ डेभलपमेन्टको लागि होइन। त्यस कारणले चाहिँ IT infrastructure दोस्रो आवश्यकता हो हाम्रो भनेको छौँ। र तेस्रोमा चाहिँ हामीले के भनेको छौँ भने एवेरनेसको प्रोग्राम पनि हुनु पऱ्यो। तेस्रोमा चाहिँ यो IT इन्फ्रास्ट्रक्चरको लागि चाहिँ हामीलाई जनशक्ति चाहियो, यो चाहिँ एआई प्रयोगको लागि जनशक्ति चाहियो नि त, त्यसको रिसर्चको लागि पनि जनशक्ति चाहियो। आइटीको चाहिँ विभिन्न सेक्टरमा चाहिँ IT park बनाएर किन त्यहाँ जनशक्ति भएन भने कसले गर्छ र होइन। त्यहाँदेखि जनशक्तिको निर्माण चाहिँ र त्यसको उत्पादन तेस्रो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसमा आधारित भएर चाहिँ एआईको प्रयोग चाहिँ हामीले डिएनएफ नेपाल मार्फत जसरी प्रयोग गर्ने भनेको छौँ त्यो चाहिँ चौथो कुरा चाहिँ यसको प्रयोग व्यापक रूपमा गर्ने, हरेक चिजमा चाहिँ एआईको प्रयोग गरेर चाहिँ त्यसको प्रोडक्टिभिटी बढाउने, त्यसको एफिसियन्सी बढाउने, त्यसको चाहिँ तपाईँको फास्टनेस देखाउने होइन, ऱ्यापिड चाहिँ रेस्पोन्सहरू देखाउने काम चाहिँ गर्ने भनेर भनेका छौँ। र त्यसको लागि चाहिँ फेरि हामीले अब IT infrastructure बनाउनको लागि चाहिँ हामीलाई पुँजी त चाहिन्छ, त्यस कारण विकसित देशहरूकै सहयोग चाहिन्छ हामीलाई। अनि यिनीहरू त हाम्रो अहिले जे इन्फ्रास्ट्रक्चर छ त्यो इन्फ्रास्ट्रक्चरको आधारमा आधारित भएर उनीहरूले व्यापार गर्ने त हो नि। आइएसपिएनहरूको कुरा त्यही हो होइन, यिनीहरूको कुरा त्यही हो। यो टेलिकमले चाहिँ जस्तो चाइनाको जेटीले जस्तो टेलिकमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, उसको डेटा सेन्टर किन नहुने, विशाल डेटा सेन्टर उसले बनाइदिनु पऱ्यो, उसले बनाउन सक्छ उसले। अरू ठाउँ नलेज पार्क उसैले बनाउन सक्छ, उसँग पुँजी पनि छ, थोरै थोरै पैसा पनि छ होइन। त्यसलाई त्यस रूपले डेभलप गर्नुपर्छ होला भन्ने लाग्छ मलाई होइन। र प्राइभेट कम्पनीहरूलाई पनि हामीले चाहिँ काम गर्न दिने क्या राम्रोसँग। हुवावे आफै प्राइभेट कम्पनी रहेछ, त्यो 3000 के अरे डलर युएस डलरबाट सुरु भएको कम्पनी हो। अहिले खरबौँको एसेट छ त्यसको, संसारभरि चाहिँ त्यसैको मात्रै चाहिँ सामानहरू बिक्छ, त्यसैको मात्रै के अरे प्रविधिहरू बिकिरहेको हुन्छ होइन। त्यो एउटा चाहिँ चाइना जस्तो कम्युनिस्ट देशमा पनि यो प्राइभेट कम्पनी कसरी चलायो होला भन्छौँ हामी होइन। उनीहरूले चाहिँ गर्न खोज्नेहरूलाई गर्न दिएको छ क्या। अनि त्यो चाहिँ कानुनी सहयोग केही गर्नुपर्छ, आर्थिक सहयोग केही गर्नुपर्छ, कुटनीतिक सहयोग केही गर्नुपर्छ, सबै गरिदिएको हुन्छ। हामीले पनि हाम्रो नेपालको कम्पनीहरूलाई त्यही गरौँ न। यहाँ काम गर्न खोज्नेहरू कुनै सानो सानो कम्पनीहरू छन्, तिनीहरूलाई चाहिँ भरपूर मजदुर कानुनी रूपमा, राजनीतिक रूपमा चाहिँ के अरे प्रशासनिक रूपमा, के अरे नीतिगत रूपमा, डिप्लोमेटिक रूपमा, सबै रूपमा सहयोग गरौँ न, व्यापारमा सहयोग गरौँ उनीहरूलाई, के के सजिलो हुन्छ ताकि उनीहरू चाहिँ फ्रिली काम गर्न सकुन्, उनीहरूले आफ्नो व्यवसाय गर्न सकुन्। त्यो जनताको लागि हुन्छ, त्यो देशको लागि हुन्छ। त्यो चाहिँ कुरा, त्यो कन्सेप्ट पनि हाम्रो चेन्ज गर्नुपर्ने छ। निजी क्षेत्र भनेपछि हामीले यहाँ हेपेर चाहिँ काम गर्न नदिने चलन छ हाम्रो चाहिँ ब्युरोक्रेसीको होइन। त्यस्तो चाहिँ होइन, त्यो सबै ठाउँमा कोअपरेट गर्नुपर्छ हामीले। सेटेलाइट चाहिँ अब हामी पहिला नै एउटा कम्पनीलाई चाहिँ यो टर्की एउटा कम्पनीलाई फिजिबिलिटी स्टडी गर्न दिएको, त्यहाँबाट थ्रु धाँधली छ, त्यहाँ पनि फ्राउडनेस त्यहाँ पनि देखिन्छ। 5-6 करोडमा चाहिँ हुने काम चाहिँ 24 करोडमा दिएको, त्यो चाहिँ त्यो राम्रो कुनै रिपोर्ट नआएको, कस्तो रिपोर्ट चाहिन्छ त्यो पनि नभनेको। त्यस कारणले त्यो अब त्यसको चाहिँ हामीले यति मात्रै चाहिँ देऊ, बाँकी चाहिँ अब हामी अर्को सुरु गर्छौँ भनेको छौँ। त्यो चाहिँ रिपोर्ट लिएपछि हामीले फिजिबिलिटी स्टडी आफूले सुरु गरेर फेरि काम चाहिँ सुरु गर्छौँ। यो वर्ष चाहिँ त्यसको आधारभूत नीतिगत कुराहरू सबै समाप्त हुन्छ, पुर्छ हुन्छ र अब इस्टाब्लिस गर्नु त टाइम लाग्दैन, फेरि टाइम लाग्ने कि त हामीले 15-20 अरब चाहिँ रुपियाँ लाग्छ होला मिनिमम, कि त्यो सरकारले छुट्याउनु पऱ्यो, कि कुनै कुनै कम्पनी चाहिँ ल्याएर त्यो कम्पनीसँग G2G के अरे समन्वय कायम, सम्बन्ध कायम गरेर एग्रिमेन्ट गरेर या त बुटमा या त चाहिँ तपाईँको के अरे लिजमा चाहिँ उनीहरूलाई दिनु पऱ्यो होइन। दिएर चाहिँ 5-7 वर्षभित्र बनाउने अनि हामीलाई हस्तान्तरण गर्ने मोडलमा जानु पऱ्यो। संसारमा विभिन्न मोडलहरू छ, त्यो मोडल हामीले कुराकानी गरिरहेको छौँ। GIOS भनेको हाम्रो ई गभर्नेन्सको महत्त्वपूर्ण पाटो हो कि महत्त्वपूर्ण पाटो हो। त्यस कारणले अहिले यसपटक यो वर्ष चाहिँ फेरि पनि हाम्रो टेलिकमको तर्फबाट, एनटीको तर्फबाट, मन्त्रालयको तर्फबाट हामीले कामहरू गर्दाखेरि चाहिँ हामी के गरिराखेको के देखिन्छ भने मन्त्रालयको त हाम्रो हैसियतै हाम्रो चाहिँ तपाईँको सोचाइ नै एकदमै साँघुरो सङ्कीर्ण सानो छ होइन, गर्न सकिन्न भन्छ। अनि धेरै ठुलो महत्त्वाकाङ्क्षी योजनाहरू राख्यो भने भोलि कार्यान्वयन गर्न सकिएन भने हाम्रो पर्फर्मेन्स देखिँदैन भनेर थोरै थोरै राख्ने, पर्फर्मेन्स चाहिँ 100% गरेँ भनेर भन्ने पार्नको लागि। त्यो डेभलपमेन्टको सबभन्दा बाधा हाम्रो त्यही प्रवृत्ति छ, त्यो चिन्तन छ, त्यो दृष्टिकोण छ। त्यसलाई मन्त्रालयमा मैले धेरै चाहिँ कन्भिन्स पनि गरिराखेको हुन्छ सचिव के अरे मन्त्रीहरूलाई, के अरे कर्मचारीहरूलाई होइन। त्यस कारणले चाहिँ त्यो तपाईँले भने जस्तो त्यो यो सबै कामहरू गर्नुको लागि हामीले अब यो कार्यान्वयनको लागि योजनाहरू यसपटक चाहिँ हामीले अलिकति म्यासिभली बनाएका छौँ। मैले के भनेको छु भने 6743वटा वडाहरू छन्, सबैमा इन्टरनेट पुग्नु पऱ्यो। अब हाम्रो अब 753वटा चाहिँ पालिकाको केन्द्रमा सबै इन्टरनेट पुग्नु पऱ्यो। प्रदेशको सबै कार्यालयहरू, प्रदेश अन्तर्गतका कार्यालयहरू, नेपाल सरकारको अन्तर्गतका सबै मन्त्रालय कार्यालयहरू, विभागहरू सबै सरकारी जहाँ जहाँ चाहिँ या पुलिसको होला या चाहिँ सेनाको या चाहिँ एपिएफको या चाहिँ हाम्रो गुप्तचरको सबै सबै सरकारी कार्यालय जहाँ जहाँ छन् त्यो सबै ठाउँमा चाहिँ हाम्रो यो GIOS system चाहिँ जान पर्यो। एकरूपता पनि हुनु पर्यो, एकरूप पनि हुनु पर्यो होइन, र युनिफाइड भएर लाग्नु पनि पर्यो। त्यो चाहिँ वेबसाइट पनि त्यो म्यानेजमेन्ट गर्दैछौँ हामी। एउटै वेबसाइट भनेर अहिले 10 वर्ष भइसक्यो कराएको, तर अहिलेसम्म भएको छैन। यो समातेर कहाँ चाहिँ लैजाने भन्ने कुरो चाहिँ को अभाव चाहिँ छ देखिन्छ यहाँ। त्यस कारणले हामीले GIOS चाहिँ तपाईँको नेपालभरि यो वर्षभित्र स्थापना गर्ने भन्ने योजना हो, त्यो अभियानमै छौँ अहिले हामी। त्यो भयो भने ठुलो चाहिँ तपाईँको एउटा यता गभर्नेन्समा चाहिँ एआईको प्रयोग या त आइटीको प्रयोगले ई गभर्नेन्स, गुड गभर्नेन्स कायम गर्ने कुरामा राजस्व वृद्धि गर्छ, त्यसले भ्रष्टाचारको नियन्त्रण गर्ने काम मद्दत पुर्याउँछ, जनतालाई चाँडोभन्दा चाँडो सर्भिस दिन्छ। त्यस कारणले मैले भनेको एक महिना हुने काम चाहिँ एकै दिनमा हुन्छ, एक दिन हुने काम एकै घन्टामा हुन्छ, एक घन्टामा हुने काम चाहिँ एकै मिनटमा हुन सक्ने सम्भावना हुन्छ। त्यसो भयो भने हाम्रो धेरै कुराहरू चाहिँ के अरे छिटो छिटो हुँदाखेरि विकासको चाहिँ गति पनि त्यसले चाँडै सहयोग गर्छ।